कार्यक्रम पहिचानमा हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौं। आजको कार्यक्रम पहिचानमा हामी अनेरास्ववियुका उपाध्यक्ष महेश बर्तौलासँग समसामयिक राजनीति, विद्यार्थी आन्दोलन र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको शैक्षिक, राजनैतिक लगायतका अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। यहाँलाई स्वागत छ कार्यक्रम पहिचानमा।
हस्, धेरै धेरै धन्यवाद।
अहिले त आराम जस्तै छ होइन विद्यार्थी संगठनलाई, के के छ?
होइन, आराम त विभिन्न कोणबाट हेर्न सकिन्छ।
माओ पार्टी सरकारमा गइसकेपछि अलिकति विद्यार्थी संगठनलाई अलि आराम भए जस्तो देखिन्छ नि।
होइन, त्यस्तो हुँदैन। पार्टी सरकारमा छ तर अनेरास्ववियु कहिले पनि सरकारमा छैन, हुँदैन, त्यो हुने चरित्रको पनि होइन। त्यसकारण पार्टी सरकारमा भयो भएन भन्ने हिसाबबाट हाम्रो कामको ओजन कति हुन्छ भन्ने कुराको मापन हुँदैन, निर्धारण होइन। हामी दैनन्दिन जीवनमा जे जसरी हिजो पार्टी सत्तामा हुँदा वा नहुँदा जे प्रक्रियाबाट हामी अगाडि बढ्थ्यौँ, अर्थात् विद्यार्थी आन्दोलन जुन ढङ्गबाट जुन कोणबाट अगाडि बढाउँथ्यौँ, त्यही जगबाट त्यही कोणबाट र त्यही कामको त्यही चाहिँ चापबाट हामी अहिले पनि अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। अब सरकारको गुण र दोषको आधारबाट समर्थन र विरोध गर्ने चरित्र विद्यार्थी आन्दोलनको चरित्र हो र विद्यार्थी आन्दोलनको नेता सङ्गठन हुँदाको नाताले अनेरास्ववियुले पनि त्यही भावबाट आफूलाई अगाडि बढाइरहेको छ।
भनेको अहिले तपाईँको शैक्षिक धारको आन्दोलनभन्दा राजनैतिक धारको आन्दोलन अलिकति पछिल्लो समय देखिएको छ र सँगसँगै तपाईँहरूले पनि पछिल्लो समय भनौँ न जनताका दैनन्दिनमा देखिएका समस्याहरू समाधानका लागि सरकारलाई घचघच्याउने काम गर्नुभएको थियो, तर अहिले के छ?
हामी समग्रतामा हामी विद्यार्थी समुदायको हितसँग जोडिएको मुद्दालाई शिरमा राखेर स्थापित भएको सङ्गठन हौँ। तथापि यो मुलुकको राष्ट्रियता, यो मुलुकमा चाहिँ सीमाका रक्षाका निमित्त विस्तारवादी शक्तिहरूले नेपाली भूभागमाथि गरिने अनेकौं खालको थिचोमिचो अतिक्रमण, त्यसको विरुद्धमा नेपालभित्र पनि तपाईँको प्रजातान्त्रिक आन्दोलनलाई ठिक ढङ्गबाट अगाडि बढाउनका निम्ति र पछिल्लो चरणमा 240 वर्षको कालो इतिहास भएको सामन्तवादको नायकी राज संस्थालाई नारायण हिटीमा श्रीपेश खोल्न लगाएर नागार्जुन जङ्गल खेदी जनताको छोरालाई यो देशको राष्ट्र प्रमुख, जनताको छोरीलाई यो देशको राष्ट्र प्रमुख यो बनाउने महान अभियानको एउटा खालको अगुवाई गर्ने एउटा सडक बाघको रूपमा विद्यार्थी आन्दोलनले आफूलाई त्यो परिचयका साथ उभ्याउने अवस्था निर्माण भयो। किनभने घटनाक्रम, परिस्थिति र मुलुकको आवश्यकताले, यो आवश्यकताले हामीलाई होइन, हामीले त्यो खालको भूमिका जरुरी भएको अवस्थामा हामीले त्यही भूमिका निर्वाह गऱ्यौँ।
हो, यो परिवर्तनमा अनेरास्ववियुलाई कहाँ देख्न पाइन्छ?
यति बेला हामी के हो भने 62-63 पश्चात संविधान सभाको बाटो हुँदै हामी नयाँ संविधान निर्माण मार्फत मुलुक समृद्धिको मार्गतर्फ अगाडि बढेको छ। करिब वामपन्थीहरूको 2/3 नियर एबाउटको सरकारको नेतृत्व केपी ओलीले गर्दै गरेको र दुई ठुला पार्टीहरू एक ठाउँमा, दुई कम्युनिस्ट पार्टीहरू एक ठाउँमा मिलेर पनि मुलुकको समृद्धिको महाअभियानलाई अगाडि बढाउने त्यो सङ्कल्पका साथ अगाडि बढेको सन्दर्भमा हाम्रो यति बेलाको भूमिका विद्यार्थी आन्दोलन र अनेरास्ववियुको भूमिका भनेको सरकारको कामको गुण र दोषको आधारमा समर्थन गर्ने, जनताको आधारभूत जनजीविकाका सवालमा सरकार चुकिरहँदाखेरि त्यहाँ खबरदारी गर्ने, जनताको न्यायपूर्ण मुद्दाहरूलाई उठा
त्यही खबरदारी चाहिँ कहाँ देखियो तपाईँहरूको अहिले पछिल्लो समय भनिदिनुहोस् न।
भइरहेको छ, आज पनि भइरहेको। अहिले तपाईँसँग
पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो, सरकारमा नभएको प्रतिपक्षी दलको भातृ संगठन नेपाल विद्यार्थी संघ सडकमा उत्रिरहँदा अनेरास्ववियु कहाँ छ?
अत्यन्तै हजुरहरूले गलत बुझ्नुभयो, यो बुझाइमा गलत छ। म यहाँलाई भन्न चाहन्छु, हामीले यो विद्यार्थी आन्दोलनले यो स्थापित गरेको एउटा मुद्दा के हो भने हामी जहिले पनि सरकारले कहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ला र हामी आन्दोलन गरौँ, काठमाडौँको रेलिङ भाँचौँला, प्रधानमन्त्रीको पुतला दहन गरौँला, पेट्रोल ओइल चाहिँ आपूर्ति मन्त्रीको चाहिँ पुतला दहन गर्ने हो, यस प्रकृतिबाट हामी हिजो बस्थ्यौँ। तर हामीले के भन्यौँ भने यो सधैँभरि विद्यार्थी आन्दोलनको मात्रै ठेक्का जस्तो भयो। हामी चाहिँ पेट्रोलियम पदार्थको 2 पैसा बढ्दा 1 रुपियाँ बढ्दा पनि आन्दोलन गरिहाल्न पर्ने। हामीले के सरकारलाई के भन्यौँ भने स्वचालित अन्तर्राष्ट्रिय बजारको मूल्य चाप अनुसार, मूल्यको त्यो रेसियो अनुसार स्वचालित मूल्य प्रणाली लागू गर, अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा वृद्धि गर, घट्दा घटाऊ हो, यो स्वचालित मूल्य विधि प्रणालीका आधारबाट अगाडि बढ। हामीले नै यो मुद्दा स्थापित गऱ्यौँ। सरकार त्यो ठाउँमा आएर अहिले करिब करिब अहिलेको मूल्य निर्धारणको प्रक्रिया, ओइल निगमको मूल्य निर्धारणको प्रक्रिया भनेको स्वचालित मूल्य प्रणालीभित्रै हो। तर यसभित्र हाम्रो प्रश्न कहाँ छ? अहिले तपाईँको अन्तर्वार्ता दिँदा पनि म एउटा आन्दोलनमा गएर आएको हो। अब आन्दोलनको रूप तपाईँले के रेलिङ भाँच्नेलाई आन्दोलन देख्नुहुन्छ, पत्रकार आदरणीय महोदयहरूले पनि गाडी जलाएकोलाई आन्दोलन मान्नुहुन्छ, बन्द
तर पहिला त तपाईँले रेलिङ भाँचेकै हो होइन, गाडी जलाएकै हो, पुतला दहन गरेकै हो, अहिले चाहिँ आन्दोलनको स्वरूप फेरिएको हो भनेर जनताले कसरी पत्याउने तपाईँलाई?
हिजो होइन, स्वरूप फेर्नै पर्छ स्वरूप। हामीले अब आन्दोलनको स्वरूप फेर्नै पर्छ। हामी हिजो अधिकार प्राप्तिको लडाइँमा थियौँ, अब हामी अधिकार प्राप्तिको कुरा गर्दै गरिरहेका छैनौँ। समृद्धिको महाअभियानमा अगाडि बढिरहँदाखेरि 3 करोड नेपाली जनताको चुलो बल्ने अधिकारको सुनिश्चितताका लागि राज्य जिम्मेवार बन्नपर्छ भन्ने कुराको खबरदारी हाम्रो ठाउँबाट गर्ने हो। यो मैले अहिले भने यो अन्तर्वार्ताको यहाँ सहभागी हुँदै गर्दा पनि म एउटा आन्दोलनको कार्यक्रममा सहभागी भएर आएको हुँ। हामीले के हो भने अब गुण र दोषको आधारबाट काममा हामी सहभागी हुनुपर्छ, आन्दोलनलाई पनि त्यही ढङ्गले लानुपर्छ र आन्दोलन सृजनात्मक रचनात्मक हुनुपर्छ। र म यहाँलाई भन्न चाहन्छु, हामी एकातर्फ समृद्धिको कुरा गर्ने, हाम्रो अहिले टोटल यो देशमा खपत हुने 100% जति सामग्री छ हामी 93% आयात गर्छौँ, विश्वका धेरै कन्ट्रीबाट आयात गर्छौँ, जम्मा 7% निर्यात गर्छौँ। भनेपछि हामी आयातमुखी अर्थतन्त्रको त्यो जगबाट उभिरहेको नेपालको आजको अर्थतन्त्रको जे मोडेल छ हो, हामी यो ठाउँबाट उभिएर समृद्धिको कुरा गरिरहँदाखेरि हाम्रो आन्दोलनको स्वरूपले पनि समृद्धिलाई सहयोग गर्ने गरेको आन्दोलनको स्वरूप सिर्जना हुनुपर्छ। त्यो भनेको के हो भने हामीले रेलिङ मार्दा म भन्न चाहन्छु
भनेको त्यो समृद्धिको अभियान चाहिँ जनताको ढाड सेकेर पुरा हुन्छ
होइन भने आन्दोलनको स्वरूप कुरा गरेर राष्ट्रको समृद्धिको महाअभियानलाई साथ दिने गरी अब आन्दोलनको स्वरूप चाहिँ निर्धारण हुनुपर्छ। त्यो भनेको के हो भने एउटा गाडीको चाहिँ सिसा फोड्दाखेरि चाइनाको अर्थतन्त्र बलियो हुन्छ, हाम्रो अर्थतन्त्र कमजोर हुन्छ। रेलिङ मार्दाखेरि दुईटा गाडी जल्दाखेरि जापानको चाहिँ अर्थतन्त्र बलियो हुन्छ, भारतको अर्थतन्त्र बलियो हुन्छ। हो, अब हामी आन्दोलन सोच्दा पनि यो देशका हामी एउटा कर्णधार भन्ने हामी युवा विद्यार्थीहरूले आन्दोलनको स्वरूप जनताको अधिकारको मुद्दालाई बोक्दै गर्दा पनि मुलुकको लागि अर्थतन्त्र टाट पल्टाउने गरेको स्वरूपको अब चाहिँ आन्दोलन गर्नु हुँदैन। त्यसकारण आन्दोलन
भनेको आजभन्दा 2 दशक अगाडि चाहिँ जे गरिया ठिक थियो, अहिले चाहिँ त्यो बेठिक रहेछ भन्ने तपाईँहरूका चेत आयो होइन त त्यसो भए?
हो, अधिकार प्राप्तिको होइन, स्वाभाविक हो। अधिकार प्राप्तिको आन्दोलनमा अलि आक्रामक हुनुपर्छ। हेर्नुहोस्, अधिकार प्राप्तिको आन्दोलनमा चाहिँ अलिक कठोर खालको सङ्घर्षहरू हुन्छ, त्यो स्वाभाविक हो। किनभने राज्य पनि त्यही प्रहार गरेर चाहिँ आउने हुन्छ। अधिकार माग्नेहरूको विरुद्धमा राज्य निर्मम र दमनकारी सोच र शैली, अधिनायकवादी त्यो चेतका साथ आउँछ। त्यसलाई प्रहार गर्नका लागि, त्यसलाई कमजोर बनाउनका लागि पनि हामीले पनि किन कथाले जे माग्छ पात्रको भूमिका त्यही हुनुपर्थ्यो। हिजो त्यो आवश्यक थियो, तर आजको दिनमा उभिएर भन्दा अब हाम्रो आन्दोलनको स्वरूप सृजनात्मक हुनुपर्छ, रचनात्मक हुनुपर्छ, खबरदारी गर्नुपर्छ। म बिहान आन्दोलनमा गएर आएँ भन्दा के हुन्थ्यो भने हिजो म भन्दा तोडफोड बन्द हडताल गरेर आएँ भन्थेँ, तर आजको आन्दोलनमा बिहान के गरेर आएँ भने एउटा अन्तर्क्रिया गरेर आएँ। त्यो आन्दोलनको स्वरूप अब हाम्रो अन्तर्क्रिया हो, रचनात्मक दबाब हो। अब राज्यका यत्र निकायहरू छन्, हामीले गणतन्त्र ल्यायौँ, तर आज पनि हामी टायर भाल्दै हिँड्नुपर्ने अवस्था भयो भने गणतन्त्रको के अर्थ भयो? त्यस कारण कुरा के हो भने अब हामीले समाजको एउटा चाहिँ चेतना अनुसार, चाहना अनुसार, जनताको अपेक्षा अनुसारको आन्दोलनको स्वरूप मार्फत जनताका मुद्दाहरूलाई स्थापित गर्ने र सरकारलाई त्यो ठाउँमा ओह्राल्ने, त्यो ठाउँमा उभ्याउने त्यो कामको अगुवाई चाहिँ हामीले गरिरहेका छौँ। र म तपाईँलाई प्रश्न पार्न चाहन्छु, अहिले हजुरले सुरुमै भन्नुभयो अनेरास्ववियु सधैँ प्रतिपक्षी हो। यो देशमा अहिले पनि यो सरकारको, केपी ओली सरकारको प्रतिपक्षी कोही छ भने यो अनेरास्ववियु नै छ। अनेरास्ववियु स्वार्थको प्रतिपक्षी होइन, वास्तविक प्रतिपक्षी हो। यतिखेर देख्दाखेरि त संसदीय र काङ्ग्रेसलाई प्रतिपक्षी देखिन्छ, तर काङ्ग्रेस स्वार्थको प्रतिपक्षी हो। हामी हौँ सडकको तपाईँको जनताको इस्युहरूलाई ठिक ढङ्गबाट उठाउने बोल्ने। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, तर पनि अहिले हामी आन्दोलनमा छौँ नि। शिक्षा निजी शैक्षिक संस्थाहरूले चाहिँ शुल्क वृद्धि गर्यो, हामी त्यहाँ पनि आन्दोलन गऱ्यौँ नि।
हो, त्यसमा तपाईँको भनौँ न, अब त्यसमा लाग्नुपर्ने शैक्षिक संस्थामा शुल्क वृद्धि हुँदा लाग्नुपर्ने विप्लव समूह, सडकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा, खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुँदा सडकमा उत्रिनु पर्ने प्रतिपक्षी काङ्ग्रेसको भातृ सङ्घ र नेपाल विद्यार्थी सङ्घ, तपाईँहरू चाहिँ अन्तर्क्रिया गरेर हामी आन्दोलनमा छौँ भन्न सुहाउँछ?
भनेपछि होइन, तपाईँहरूलाई एउटै कुरा के भने अहिले पनि पुतला दहन गर्ने, अहिले पनि मैले
होइन, तपाईँहरूको त्यो पहिलाको जुन थियो त्योभन्दा हामी बाहिर आयौँ भन्यो, जनतालाई कसरी तपाईँले चाहिँ हामी अझै पनि आन्दोलनमा छौँ भनेर प्रश्न पार्न सक्नुहुन्छ?
आन्दोलनमा छौँ होइन, हामी जनताका मुद्दाहरूलाई बोकिरहेका छौँ। अहिले पनि म यहाँलाई भन्न चाहन्छु, म अघि बढिरहेको छु।
होइन, यो जनताका मुद्दा नबोक्ने को होला यहाँ?
हामी अहिले पनि होइन, यसलाई जिम्मेवार ढङ्गले तपाईँ बुझ्नुहोस्, जिम्मेवार ढङ्गबाट हामीले यसलाई स्थापित गर्ने लागिरहेका छौँ। अहिले अनेरास्ववियुले बोल्न भने यो देशमा कोहीले कसैले पनि बोलिरहेका छैन। म तपाईँलाई भनौँ, विप्लव र ल ठिकै छ, तपाईँ यति भनौँ, हजुरलाई म यो प्रश्न पार्नुपर्छ।
तर नि महेशजी, जस्तो तर नि पछिल्लो समय त बोलेको देखिँदैन, बोलेको सुनिँदैन।
हजुरले
बोल्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै बोलिदिनुपर्छ सबैको समस्या अथवा सबैको कुराहरू।
म हजुरलाई यहाँ प्रश्न पार्न चाहन्छु, नेवी सङ्घले आन्दोलन गर्यो ठिक छ, मैले मान्न चाहन्छु तपाईँले भनेको कुरा ठिक छ।
किन तपाईँहरूको त सहयात्री सङ्गठनै हो, तपाईँहरू त सँगसँगै मिलेर पनि हिँड्नु भएको हो।
यसमा स्वाभाविक होइन, यो देशमा अहिले पनि संयुक्त विद्यार्थी आन्दोलनको सान्दर्भिकता औचित्य समाप्त भएको छैन, जोइन्टै जानुपर्छ। आन्दोलनको रूपको विषय अहिले मैले भने, मुद्दा उठाउने विषय कसरी लाने कसरी बोक्ने भन्ने कुरामा हामीतिर पनि समस्या छ। नेवी सङ्घले आन्दोलन गर्यो, हजुरले नेवी सङ्घको आन्दोलन देख्यो, नेवी सङ्घले
नेवी सङ्घ मात्र होइन, अरू सरकारमा नगएका दलका विद्यार्थी सङ्गठनहरू सडकमा छन्।
उहाँहरूले के लगाउनु भएको छ? ल आन्दोलन तपाईँ त्यो आन्दोलनलाई तपाईँ जजमेन्ट गर्नुहोस्। उहाँहरूले नेवी सङ्घ लगाएको आन्दोलन भन्छु, नेवी सङ्घको
त्यो हामीले जजमेन्ट गर्ने भन्दा नि जनताले जजमेन्ट गर्ने दिन त फेरि आउला नि पछि।
म हजुरलाई यति स्पष्ट पार्न चाहन्छु, नेवी सङ्घले आन्दोलन गर्यो, नेवी सङ्घले आन्दोलन गर्दा एक नम्बरमा के भन्यो भने कम्युनिस्ट सरकार मुर्दाबाद लगायो नारा, दोस्रोमा केपी ओली मुर्दाबाद लगायो, तेस्रोमा प्रचण्ड मुर्दाबाद लगायो, चौथोमा यो सरकार अविलम्ब राजीनामा दिए खारेज गर भन्यो, अनि पाँचौमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर। तपाईँ कल्पना गर्नुहोस्, उहाँहरू
भनेको पहिला पहिला तपाईँहरूले आन्दोलन नारा लगाउँदा पनि गिरिजाप्रसाद कोइरालादेखि लिएर होइन सरकार खारेज गर, गिरिजाप्रसाद मुर्दाबादसम्म पनि भन्नुभएको थियो नि तपाईँहरूले पनि।
हामी होइन मुद्दामा होइन
भनेको त्यही सिको गरेर अहिले होला उहाँहरूले त्यही सिको गर्नुभयो, तपाईँहरूबाट त्यही कायम राख्नुभयो।
हामी हिजो के भन्थ्यौँ भने, हामी के भन्थ्यौँ जनताको जनजीविकाको मुद्दा अहिले पनि हामी उठाएको के छ भने पेट्रोलियम पदार्थ मूल्य वृद्धि खारेज गर, अहिले हामीले एक नम्बर नारा हो। यो सरकारले गर्न सक्नुपर्छ, गर्न सक्दैन भने यो देशमा श्रमजीवी जनताको पक्षको नेतृत्व गर्ने कम्युनिस्ट सरकार हो भन्ने कुराको अनुभूति जनताले गर्छन् गर्दैनन् भन्दा गर्दैनन् हो। हामीले हाम्रो नेतृत्वलाई यही भनेका छौँ। तर उहाँहरू के भने राजनीतिक अभिष्ट, हिजो चुनावमा हारको एउटा चाहिँ तपाईँको पीडालाई, त्यो तपाईँको जो चरियाएको अवस्थालाई तपाईँको चाहिँ काङ्ग्रेसले अनि आफ्नो भातृ सङ्गठनलाई चाहिँ त्यो प्रतिशोध साध्ने गरी सडकमा उचालेर यसको केही अर्थ सान्दर्भिकता हुँदैन हेर्नुहोस्। त्यसकारण अहिले पनि हामीको कुरा के हो भने अहिले पनि महँगी बढेको छ, जनताको दैनन्दिन जीवन कष्टकर बनेको छ, सरकार त्योतर्फ जिम्मेवार छैन। यी मैले भनिरहेको छु, म एउटा जिम्मेवार विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको उपाध्यक्ष, म सरकारको यो कदमको म विरोध गरिरहेको छु। यो कदम सरकारले अविलम्ब सच्याउनुपर्छ।
हुन त संसदमा बजेटकै विरोध भयो सत्ता पक्षकै सांसदबाट, तपाईँको भारी बोक्न हामी यहाँ आएका होइनौँ भनेर कालीकोटका सांसदले भन्नुभयो।
हजुर, अनि त्यो स्वाभाविक हो हेर्नुहोस्, किनभने संसद आफैमा अब सत्ताको प्रतिपक्षी हो हेर्नुहोस्, संसद पनि सत्ताको प्रतिपक्षी हो। सरकारले गरेको ठिक र बेठी कुराको त्यहाँ खण्डन गर्ने जनताको प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले बोल्ने अधिकार त स्वाभाविक छ। त्यहाँ सत्ता पक्षका पनि कतिपय गुण र दोषका आधारमा सत्ता पक्षकै आदरणीय नेतृत्व सांसदहरूले बोल्नुपर्ने हुनसक्छ, त्यो बोल्नुभएको छ हेर्नुहोस्, किन ठिकलाई ठिक भन्नुपर्छ। यो प्रणालीको विकास गरौँ न, बेठीकलाई पनि ठिक भन्ने आजसम्मको हाम्रो जुन राजनीतिक प्रणाली हो, यही भएर हाम्रो देश हेर्नुहोस् हामीले ठिक ढङ्गबाट अगाडि बढाउन नसकेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि मुद्दाका आधारबाट, ठिक र बेठीका आधारबाट अगाडि बढ्नुपर्छ,
यसको लागि कम्युनिस्ट सरकार, वामपन्थको सरकारले मात्रै देश समृद्ध नेपाल, खुसी नेपाली बनाउन सक्छ?
स्वाभाविक हो। यसमा यो एउटा इच्छा शक्तिको चाहिन्छ, यो देशका 3 करोड नेपाली जनताको साथ चाहिन्छ, 3 करोड नेपाली जनताको चाहिँ त्यहाँ भूमिका हुनुपर्छ।
कसैको पनि अरू सहयोग चाहिँदैन त्यसो भए? कि ती सबै कम्युनिस्ट छन् त त्यसो भए?
कम्युनिस्टले नेतृत्व गर्ने हो, यो देशको नेतृत्व गर्ने हो, विचारको आधारमा नेतृत्व गर्ने हो, कार्यक्रमको आधारमा नेतृत्व गर्ने हो। सहभागिता काङ्ग्रेसलाई पनि गराउने हो, सहभागिता अरू मधेसी दलहरूलाई पनि गराउने, गराउनुपर्छ, होइन गराउनुपर्छ, गराएको छ।
हो, त्यो सहभागिता कहाँ खोज्नुभयो तपाईँहरूले?
तपाईँ किन, तपाईँ यति भनौँ, एउटा अभ्यासको कुरा गर्ने हो भने आज प्रधानमन्त्रीज्यू चाइना जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ, चीन प्रस्थान गरिसक्नु भएको छ।
चीन भ्रमणमा गइसक्नु भएको छ, उहाँ 10 गते फर्कँदै हुनुहुन्छ।
उहाँको चिनिया टोलीमा उहाँ समग्र त्यो टिमको नेता उहाँ हो, टिम टोलीको प्रमुख प्रधानमन्त्रीको हिसाबले उहाँले त्यो गरिरहनु भएको छ। तर त्यो टोलीमा तपाईँ हेर्नुहोस्, त्यहाँ यो देशका सबै त्यहाँ विज्ञ समूहका छन्, व्यावसायिक छन्, पत्रकारहरू छन्, अरू सबै राजनीतिक काङ्ग्रेसका छन्, मधेस केन्द्रीय दलहरूका नेताहरू त्यहाँ मान्यहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। भनेपछि नेतृत्व केपी ओलीले गर्ने हो, किनभने केपी कमललाई जनताले त्यो नेतृत्व गर्ने म्यान्डेट दिनुभयो, त्यो म्यान्डेट आधारमा उहाँले गर्नुहुन्छ। यो जनताको म्यान्डेट हो, एमालेको म्यान्डेट होइन। त्यस कारणले गर्दाखेरि के हो भने जनताको म्यान्डेट अनुसार आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओली त्यसको नेतृत्वमा हुनुहुन्छ, उहाँले ड्राइभिङ सिटमा यो देशको ड्राइभ गरिरहनु भएको छ। हामी सबैको साथ सहयोग र हामी कसैले पनि कुण्ठा पाल्न पर्दैन। हेर्नुहोस्, अब पनि हामीले हेर्नुहोस् राजनीतिक प्रतिशोध साध्ने, अहिले पनि दाउपेच हेर्ने, जोडघटाउ मात्रै साध्ने हो भने यो देश
सबैको चाहना त देशको समृद्धि नै हो नि, होइन?
होइन। सत्तालाई केन्द्रमा राखेर समृद्धि खोजे हो कि समृद्धिलाई केन्द्रमा राखेर चाहिँ सत्ताको चाहिँ उपयोग गरेको हो, त्यो कुरा अन्तर हो। काङ्ग्रेसले आजसम्म के गर्यो तपाईँ हेर्नु, 46 पछि करिब करिब 17 वर्ष गाली होइन, समीक्षा हो यो।
होइन, अरूलाई गाली गरेर आफू चाहिँ के मुतमाथिको न्यानो भन्छ नि, हो त्यस्तो गर्न सकिन्छ?
हजुर होइन, यो यसलाई यसो यो समीक्षा हो। हामीले के हो, समीक्षालाई गाली भन्न हुँदैन। हेर्नुहोस्, हिजोको विगतको अलिकति अध्ययन गरौँ न, समीक्षा गरौँ न, अब हामी कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ सोच गर्दै गर्दा हिजोको विगतमा अलिकति भए पनि समीक्षा गर्नुपर्छ। हाम्रो इतिहासहरू कतिपय कालो भयो होला, कतिपय सेतो भयो होला, कतिपय एकदम सुन्दर भयो होला, कतिपय असुन्दर भयो होला, समीक्षा गर्नुपर्छ। ल
राणा शासन, पञ्चायत शासन, बहुदलीय व्यवस्था हुँदै हामी गणतन्त्रमा आएका छौँ। यसमा कसै न कसैको सबैको केही न केही योगदान छ।
होइन, सबै स्वाभाविक रूपमा यो मुलुकको लागि योगदान गर्नका लागि राजनीतिक दलहरू स्थापित छन्, क्रियाशील छन्। मैले भने कहिलेकाहीँ नेतृत्वको सोचका कारणले गर्दा
जस्तो राणा शासन फाल्नका लागि काङ्ग्रेसले योगदान गरेन भन्न मिल्छ?
होइन, अब त्यहाँ त प्रश्नै जोडिनै पर्दैन। हेर्नुहोस्, किनभने
होइन भनेको त्यसै गरी तपाईँको अहिलेसम्म हामी अब भनौँ न, अब दुई तिहाईको सरकार, यो कम्युनिस्ट सरकार मात्रै होइन, दुई तिहाईको सरकार आफैमा अधिनायकवाद हो
राजनीतिक दलको हजुर होइन, अब यसरी लानु होइन, जनताको म्यान्डेट चाहिँ किन
भनेर त्यो टिप्पणी पनि आइरहेको छ।
होइन, अब यो त टिप्पणी गर्नेहरूले के गर्छन् उहाँहरूसँग सल्लाह सोध्नुपर्छ।
कस्तो
अरू कुराहरू चाहिँ यो टिप्पणीको लागि टिप्पणी हेर्नु, प्रतिक्रियालाई प्रतिक्रिया हो, होइन
तर देश समृद्ध हुन्छ, सुखी नेपाली हुन्छन् भने अधिनायकवाद सहन पनि तपाईँहरू तयार हो?
होइन यस्तो होइन, अधिनायकवादको कुरै भएन नि। प्रजातन्त्रको एउटा आधारभूत नर्म्सलाई तपाईँको स्थापित गरेर त्यो जगबाट उभिएको सरकार अनि उसले गर्ने काम, उसले गर्ने क्रियाकलाप, उसले गर्ने गतिविधि अनि अधिनायकवाद यसतर्फ देख्नु कुरा चाहिँ के हो भने यो राजनीतिक तपाईँको हेर्नुहोस् यो
होइन, शब्दमा अधिनायकवाद होला त्यो, तर त्यो चरित्रमा त्यो नहुन सक्छ नि।
व्यवहारमा कहाँ छ? केपी ओली सरकार स्वाभाविक रूपमा हेर्नुहोस्, हामी एउटा अप्ठ्यारै परिस्थितिमा छौँ, किनभने अहिले पनि हामी अरूले दिएको अरूको उत्पादनलाई तपाईँको आधारबाट हामी चलिरहेको देश छौँ। अब हामी स्वाभाविक रूपमा आत्मनिर्भर बन्ने त्यो दिशातर्फ जानुपर्ने छ। हाम्रो चाहिँ तपाईँको वार्षिक करिब 4 लाख युवाहरू तपाईँको विदेश जानुपर्ने अवस्था अहिले पनि विद्यमान छ। 50देखि 54सम्मको रेकर्ड हेर्दाखेरि करिब 60 लाख 55-60 लाख युवाहरू अहिले पनि विदेशमा छन्।
खेतबारी बाँझै राखेर विदेश गइरहेका छन्।
हेर्नुहोस्, ती युवाहरूलाई नेपालमा ती श्रम गर्न सक्ने युवाहरूलाई उत्पादन जोड्नुपर्छ। राज्यले एउटा कार्यक्रमहरू ल्याएर अगाडि बढ्दै त्यो बढेको श्रृङ्खला पनि छ। तपाईँको स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको त्यो योजनाहरू पनि बनेको छ। त्यस कारणले गर्दाखेरि सरकार एउटा मुलुकको समृद्धिको चाहिँ एउटा सपनालाई चाहिँ पुरा गर्नेतर्फ एउटा चाहिँ ठिक ढङ्गबाट अगाडि बढिरहेको छ। ऊ अहिले उसलाई 100%मा बसेर जज गर्न हुँदैन। ऊ अहिले 3% काम गरेको छ, 3% उसले ट्र्याक खनेको छ, अगाडि बढेको छ।
हो, यही कुरालाई जोड्दाखेरि तपाईँको भनौँ न विद्यार्थी आन्दोलन चाहिँ शैक्षिक धारबाट होइन, राजनीतिक धारबाट अघि बढिरहेको छ भनेर स्वीकार्नुहुन्छ नि तपाईँ?
होइन यस्तो हामी के हो भने होइन, यस्तो यसलाई यसरी जान्नुपर्छ।
यही कुरा गरिरहँदाखेरि मैले
हिजो हो राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा हामी निर्णायक ढङ्गले भूमिका खेलेकै हौँ, त्यो जरुरी थियो। हेर्नुहोस्, हामीले हेर्नुहोस् दलहरू तपाईँ भूमिगत भएको अवस्थामा पनि दलहरूको भावना, जनताको भावना सडक मार्फत चाहिँ यही विद्यार्थी आन्दोलनले तपाईँको चाहिँ मुखरित गरेको अवस्था हो नि। त्यस कारणले गर्दा के हो भने अहिले पनि हामी हिजो राजनीतिक अधिकार प्राप्ति गर्ने आन्दोलनमा निर्णायक थियौँ। अब प्राप्त भएको अधिकारलाई जनताको दैनन्दिन जीवनसँग जोड्ने, त्यो अधिकारलाई जोड्नु पर्यो। गणतन्त्र भनियो कि नारामा भनेर भएन, संविधानमा लेखेर भएन, गणतन्त्रको अनुभूति के हुन्छ जनताले गर्न पाउनु पर्यो नि। भनेपछि जनताको दैनन्दिन चुलो बल्ने अधिकारको सुनिश्चितता कम्ती हुनु पर्यो। मान्छे अहिले फुटपाथमा त बिचरा एउटा ठेला चलाएर चाहिँ खान नपाउने अवस्था निर्माण भइरहेछ। हो त्यो कुरा यही हो त गणतन्त्र भनेको। गरिब मान्छेहरू मर्ने, धनीहरू धन धनी हुने, यही हो त चाहिँ गणतन्त्र भनेको। त्यसकारण हामीले ल्याएको गणतन्त्र भनेको सिंहदरबारमा कसैलाई पुर्याउन र बालुवाटारमा कसैलाई पुर्याउन वा शीतलीमासा कसैलाई पुर्याउन हो होइन नि त। भनेपछि सबै जनतालाई तपाईँको मालिक बनाउन हो, सबै जनतालाई तपाईँको सुखी बनाउनका लागि हो। भनेपछि हो यो सङ्कल्पका साथ सरकार वा राज्य हिँड्नुपर्छ। हो यसको लागि खबरदारी गर्ने यस हुनुपर्छ।
चित्त नबुझेको कुरामा प्रश्न गर्न पाउने पनि अधिकार जनतामा छ।
हो यसको लागि खबरदारी गर्दै अहिले पनि के यसको लागि खबरदारी गर्ने यो अधिकार हो नि, खबरदारी गर्दै अगाडि बढ्ने विद्यार्थी आन्दोलनको अहिलेको दायित्व कार्यभार हो। यसको अलावा शिक्षा क्षेत्रभित्र तमाम विकृति छ। हेर्नुहोस्, आज दुनियाँको सब तपाईँ देशहरू जुन देश विकसित छ त्यसले शिक्षालाई राम्रोसँग ओनरसिप लिएको अवस्थामा मात्र त्यो देशको शिक्षाको विकास भएको, शिक्षाको विकास हुँदा मात्र देशको विकास भएको छ। हाम्रो देशको सार्वजनिक शिक्षा कमजोर भएको छ। दरबार हाई स्कुल हेर्नुहोस्, दरबार हाई स्कुल सबैभन्दा स्रोत साधनले सबैभन्दा यो देशकै धनी शैक्षिक संस्था हो, तर आज त्यो टाट पल्टेको छ। करिब 200 विद्यार्थी छन्, 40 जना चाहिँ
हाम्रा क्याम्पस, हाम्रा विश्वविद्यालय चाहिँ राजनीतिक नेता उत्पादन गर्ने थलो बनिरहेका छन्, यो त स्वीकार हुन्छ नि?
होइन, यो देशको लागि राजनेता उत्पादन गर्ने कारखाना त विश्वविद्यालय बन्नै पर्छ भने विश्वविद्यालय र राजनेता किन
हो, त्यो गर्दाखेरि शैक्षिक स्तर चाहिँ कसरी सुध्रिन्छ क्या?
गलत कुरा हो नि। राजनेता उत्पादन गर्ने कोर्स नै अर्को हो, एकाडेमिक कोर्स नै अर्को हो। हामी के गर्न खोज्दैछौँ भने यो देशको लागि चाहिने राम्रो डिजाइनरहरू, के पोलिटिकल डिजाइनरहरू, पोलिटिकल आर्किटेक्चरहरू, पोलिटिकल साइन्टिस्टहरू, इकोनोमिस्टहरू, त्यो त निर्माणै गर्न पर्यो बाबा। हामीले त गर्नै सकेनौँ। हामीले कहाँ यो देशमा हाम्रा विश्वविद्यालयले राजनेताहरू उत्पादन गर्न सक्यो त भने चाहिँ हो त्यसतर्फ उद्धत रहेको विश्वविद्यालय अब जरुरी छ। त्यस कारण राजनीति हेर्नु, राजनीति भनेको एउटा विधि हो। हामीले राजनीतिलाई गलत ढङ्गले हेर्दैछौँ। हो यो चलाउने पात्रहरू गलत भएको कारणले राजनीति नराम्रो भयो। राजनीति भनेको विधि हो, सिस्टम हो, प्रणाली हो। त्यसकारण यसले त जहाँ राजनीति हुन्छ नि त्यहाँ विधिको जोडिनुपर्छ, सिस्टम भएको देखिनुपर्छ, पद्धतिसम्मत, विधिसम्मत, ऐन कानुनसम्मत भएको देखिनुपर्छ नि। तर हाम्रो राजनीति त के हो भने त्यो राजनीति चलाउने पात्रहरू गलत भएका कारणले गर्दा हाम्रो राजनीति बेठिक भयो देखियो। त्यसकारण राजनीति कहिले पनि बेठिक होइन। त्यसकारण पात्रहरू बेठिक भए हाम्रो विश्वविद्यालयहरूलाई राजनीतिलाई ठिक ढङ्गले सञ्चालन गर्ने पात्रहरूको विकास गर्न सक्यो भने विश्वविद्यालय चल्छ। अब विश्वविद्यालय
भनेको नेपालमा त्यस्ता पात्रहरू छैनन् कोही पनि अहिले।
होइन, त्यो जरुरी छ, हुनुहुन्छ। हिजो किन आन्दोलनको चाहिँ पृष्ठभूमिबाट त्याग तपस्या मुलुकको जनताको एउटा इस्युहरूलाई बोक्दै त्यो हारिएर आएको एउटा ठुलो तपाईँको चाहिँ एउटा तपाईँ हारिएर त्यो भट्टीबाट हारेर आएको नेतृत्व हुनुहुन्छ। अबको दिनमा के हो भने अब अधिकारको कुरा मात्रै गरेर छैन, त्यसलाई कानुन गर्ने अब समृद्धिको योजना दुनियाँ अब ग्लोबलाइजेसनको युग छ,
त्यही त, त्यो खारिएर आउँदाखेरि चाहिँ 50, 55, 60 उमेर कटेको हुनुपर्ने रहेछ होइन? तपाईँहरू जस्तो युवाले त कहिले पनि अवसर पाउनु हुँदो रहेछ
पाइन्छ पाइन्छ। हेर्नुहोस्, यो स्वाभाविक हो, किनभने हामीले पनि अवसर पाइरहेका छौँ नि, अहिले पनि पाइरहेका छौँ नि।
भनेको त अझै खारिनु भएको छैन तपाईँहरू।
होइन, स्वाभाविक होइन, घटनाक्रम परिस्थिति यो भूमिका जसको जहाँ जतिखेर जरुरी छ नि त्यो हामीले अहिले पनि पाइरहेका छौँ। र म अहिले तपाईँले थोरै जोड्नुभयो एउटा महत्त्वपूर्ण विषय थियो, विश्वविद्यालयहरू चाहिँ एकदम कमजोर भइगएको छ। स्वाभाविक हो, विश्वविद्यालयमा अहिले पनि यो देशमा तपाईँको 9वटा विश्वविद्यालय छन्, केही प्रस्तावित छन्, न्यू के अरे ओपन युनिभर्सिटी 10वटा विश्वविद्यालय भए, ती सबै विश्वविद्यालयका 1407वटा कलेजहरू छन्। 1407वटा कलेजहरूमा 3,61,000 विद्यार्थीहरू पढ्छन्। तपाईँलाई म यति भनौँ, आज विश्वविद्यालयहरू कमजोर छन्, साँच्चै हो, किनभने त्यहाँको प्रडक्ट चाहिँ तपाईँको चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना भइरहेका छन्, त्यहाँको गुणस्तर कमजोर छ। वर्ल्डका तपाईँ नेपालको 10वटा विश्वविद्यालय वर्ल्डका 1000वटा विश्वविद्यालयभित्र त्यो ऱ्याङ्कमा पनि छैनन् भनेपछि हाम्रो विश्वविद्यालयको स्तर कहाँ छ त्यहाँ हेरौँ। त्यसकारण अब हाम्रो ध्यान के हो भने विश्वविद्यालयको गुणस्तरीय विकासको लागि लाग्नुपर्छ। त्यो भनेको प्रत्येक विश्वविद्यालय रिसर्च सेन्टरको रूपमा जोडिनुपर्छ, सेन्टर फर एक्सिलेन्सका रूपमा विश्वविद्यालय उभ्याउनुपर्छ। हाम्रो देशमा म्यान पावर कति चाहिन्छ, पत्रकारितामा म्यान पावर कति चाहिन्छ, शिक्षक कति चाहिन्छ, पण्डितहरू कति चाहिन्छ, लयर कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, नर्स कति चाहिन्छ, डक्टर कति चाहिन्छ, पाइलट कति चाहिन्छ, यो प्लान गरेर त्यसको आधारमा जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयको योजना अब बनाउन पर्छ। आजसम्म तपाईँ त्यो देखिएन, 3,61,000 विद्यार्थीमा 1,52,000 म्यानेजमेन्टमा पढ्छ, करिब 90,000 तपाईँको एजुकेसनमा पढ्छ, 36,000 साइन्स एन्ड टेक्नोलोजीमा पढ्छ, 35,000 ह्युम्यानिटिजमा पढ्छ, 16,000 तपाईँ इन्जिनियरिङमा, अनि 19,000 मेडिसिनमा। यो देशमा इन्जिनियर कति चाहिन्छ, मेडिसिनमा कति चाहिन्छ, शिक्षक कति चाहिन्छ, व्यवस्थापक म्यानेजर फ्याक्ट्रीको चाहिँ ब्याङ्कको म्यानेजर कति चाहिन्छ? हो, राज्यको चाहिँदैन। अब रेलको सपना देखिरहेका छौँ, रेलसँग सम्बन्धित भएको म्यान पावर हामीसँग कति छ? हामी चाहिँ खनिजको युरेनियमको कुरा गरिरहेका छौँ, त्यसको उत्खननको हामीसँग म्यान पावर कति छ? अनि कृषिको कुरा गर्छौँ, कृषि प्रधान देश, हामी आत्मनिर्भर बन्ने कुरा गर्छौँ।
तर यहाँ महेशजी
कृषिमा तपाईँको हेर्नु, कृषिमा जम्मा 1000को हाराहारीमा विद्यार्थी छ भनेपछि हाम्रो देशको म्यान पावर कुन क्षेत्रमा कति उत्पादन गर्ने प्लान चाहिँदैन। हो, विश्वविद्यालय कमजोर हुनेको पछाडिको कुरा के हो भने मास्टर प्लान भएन, जे पनि चलिरहेको छ। राजनीतिक हस्तक्षेप चरम भयो, राम्रो होइन, हाम्रो खोजियो। राजनीतिक हस्तक्षेपको आधारबाट चाहिँ राजनीतिक भागभण्डाको आधारबाट क्याम्पस चिफ नियुक्ति हुने
हो, त्यही भएर छात्रवृत्ति पाएर राम्रो उच्च शिक्षा अध्ययन गरेका र सरकारी लगानीमा खर्च गरेर पढेका विद्यार्थी नै नेपालमा सेवा गर्न छोडेर विदेश पैसा कमाउन गइरहेका छन्। यो विडम्बना हो कि होइन?
होइन, त्यो त त्यसमा के हो भने राज्यले एउटा वातावरण बनाउनु पर्छ। स्वाभाविक प्रत्येक मान्छेले के हो भने आफ्नो स्वाभिमानपूर्ण ढङ्गबाट आफ्नो
यहाँ तपाईँले अघि भन्नुभयो नि राम्रो भन्दा हाम्रो हो, राजनीतिक त्यहाँ चाहिँ तपाईँको हस्तक्षेप छ
त्यो गलत छ। त्यो अब विद्यार्थी आन्दोलनको ध्यान त्यहाँ हुनुपर्छ, अब विद्यार्थी आन्दोलनको ध्यानै त्यहाँ हुनुपर्छ।
हो।
अब हेर्नुहोस्, राजनीतिक कोटामा तपाईँ भिसी नियुक्ति हुँदैन,
अहिले भनिदिनुहोस् यसमा कहाँ कहाँ ध्यान गएको छ अनेरास्ववियुको?
सबैमा ध्यान दिएको छ। अहिले प्रधानमन्त्रीलाई भनेका छौँ, प्रधानमन्त्रीलाई के अब कुलपति यो देशमा प्रधानमन्त्री हुनु जरुरी छैन। हामीले भन्यौँ, प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अब कुलपति म फेर्छु भन्नुभएको छ। अब कुलपति प्रधानमन्त्री होइन, अब यो विज्ञताका आधारबाट, श्रेष्ठताका आधारबाट, योग्यताका आधारबाट गर्नुपर्छ। अहिले जो अब
कुलपति प्रधानमन्त्री उपकुलपति चाहिँ तीर्थखनिया हुँदाखेरि तपाईँको भनौँ न अस्ति सिनेट बैठकै बसेन, उहाँ चाहिँ काङ्ग्रेसले नियुक्त गरेको भनेर त्यसरी राजनीतिक प्रतिशोध साधेर त्यसरी बैठकै भनौँ न अब नजानु, बहिष्कार गर्नु प्रधानमन्त्रीको राम्रो काम हो त्यो पनि।
होइन, त्यो प्रधानमन्त्रीको कामको कुरा होइन। त्यति बेला परिस्थिति के हो हामी जान्दैनौँ। हेर्नुहोस्, त्यसको टिप्पणी पनि हामी गर्न चाहन्नौँ। उहाँको यो अफिसियल कुराहरूप्रति हाम्रो यस किनभने योसँग प्रवृत्ति जोडिँदैन। हामी प्रवृत्तिको कुरा के गर्दैछौँ भने हो, अहिले पनि के भने भिसी को हुन्छ, हिजो काङ्ग्रेस जोसुकै होस्, काङ्ग्रेस प्रधानमन्त्री हुँदाखेरि विश्वविद्यालयको भिसी काङ्ग्रेसको हुनुपर्ने, एमालेको प्रधानमन्त्री हुँदाखेरि भिसी एमाले हुनुपर्ने, यो यस्तो हुनसक्छ? विश्वविद्यालय जस्तो ठाउँमा राजनीतिक लेभलका आधारबाट तपाईँको क्याम्पस चिफ, विश्व पदाधिकारी नियुक्ति कुरा हुनसक्छ?
यदि त्यसरी सोचिएको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसरी सोच्नु भएको रहेछ भने अनेरास्ववियुको धारणा के हुन्छ?
हुँदैन। होइन, सोच्नु नै भएको छैन। केपी ओलीमा त्यस्तो, केपी ओलीको सोचाइको स्तर तपाईँले भनेको जस्तो छैन, यति बुझ्नु होला। केपी ओलीलाई यो देश बनाउने कुरामा छ, यो देश यति ठुला कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याएर
भने केपी ओलीको भन्दा यदि हो रहेछ भने अनेरास्ववियु चाहिँ के गर्छ त्यसमा?
त्यो हुनै सक्दैन क्या, हुनै सक्दैन भन्ने ठाउँमा बुझ्दैन न हजुरले।
यो ढुङ्गाको असरको रूपमा त लिन सकिँदैन यसलाई, ढुङ्गाको असर भनेर लिन सकिँदैन नि,
होइन, हुनै सक्दैन, किन विश्वास छ नि। अनि केपी कणले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराको सामान्य एजम्सन चाहिँ अनि सिकाइरहनु पर्दैन, सुझाव चाहिन्छ, तर सामान्य अनुमान के लाउन सकिन्छ भने तपाईँले भनेको जस्तो अवस्था चाहिँ होइन सर।
भने कसैले सिकाइरहनु पर्दैन, कसैको सुझाव पनि चाहिँदैन। आजको कार्यक्रम पहिचानमा हामी अनेरास्ववियुका उपाध्यक्ष महेश बर्तौलासँग समसामयिक राजनीति, शैक्षिक आन्दोलन र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ महेश यहाँलाई।
हस्, धन्यवाद।
अघि यहाँले भन्नुभयो हामीले अधिकार सबै पाइसक्यौँ, अब हामी समृद्धिको अभियानमा लाग्ने हो भनेर। के सबैले अधिकार पाइसकेका छन् यो देशमा?
राजनीतिक हिसाबले, नागरिक हिसाबले पाउनुपर्ने कतिपय अधिकारहरू हामीले प्राप्त गऱ्यौँ, राजनीतिक प्रकृतिका अधिकार प्राप्त गऱ्यौँ। तर अधिकार के हो भने आजको अवस्थामा जे सीमा हुन्छ नि, आजको समय सीमाभित्रका अधिकारहरू हामीले एक खालको राजनीतिक अधिकार प्राप्त गऱ्यौँ। अब भोलि यो अपुग हुन्छ, फेरि पर्सि अपुग हुन्छ। त्यसकारण के हो भने समयक्रम, समयको बदलावको साथसाथै हामीले अधिकारको नयाँ खालका श्रृङ्खलाहरूमा हामी जोडिनुपर्छ। त्यो प्रकृतिको आन्दोलनमा हामी जोडिनुपर्छ। फेरि यो चाहिँ तपाईँको टुङ्गिने भन्ने कुरा होइन, सकियो अब हात बाँधेर बस्ने भन्ने कुरा होइन, यो फेरि यो प्रकृति चाहिँ जारी नै रहन्छ जनताको अहिले।
भनेको हाम्रा अधिकारका कुराहरू चाहिँ कागजमा चाहिँ धेरै लेखिएका छन्, हामीलाई फेरि लेखिरहनु पर्ने आवश्यकता छैन।
हजुर हजुर
तर ती अधिकार कागजमा मात्रै सीमित भए, हामीले पाउन सकिएन भनेर अहिले पनि गुनासो गर्ने, आन्दोलन गर्ने, सडकमै उत्रने समुदायहरू धेरै छन् नि।
हजुर होइन, अब यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। यसमा के हो भने वास्तवमा यो कतिपय कुरामा अधिकार प्राप्त हुने कागजमा लेखिने र त्यसको कार्यान्वयनको पाटो अत्यन्तै फितलो र कमजोर हुँदाखेरि जनताले अधिकार नपाएको अनुभूति गर्ने, फेरि अधिकारको लागि लड्नुपर्छ जस्तो त्यो खालको एउटा मानसिकता विकास हुने यो अवस्था हो। त्यसकारण हामीभित्रको चाहिँ अब समय, किनभने अहिलेसम्म यो अस्थिर खालको राज्य संयन्त्र, त्यो खालको राजनीतिक एउटा चाहिँ अस्थिरताको एउटा चाहिँ चक्रव्यूहबाट गुज्रिरहेको हाम्रो एउटा प्रणाली परिस्थिति, त्यसले गर्दा पनि कतिपय अवस्थामा त्यो चाहिँ परिस्थिति निर्माण गर्यो। त्यसैले अब स्थिर सरकार छ, कम्तीमा पनि यी अधिकारहरूलाई हिजोसम्म प्राप्त गरेका आन्दोलनबाट प्राप्त गरेका अधिकारलाई स्थापित गर्दै अधिकारहरूलाई जनताको दैनन्दिन जीवनसँग जोड्न पुर्याउँदै अगाडि बढ्नुपर्छ। त्यो सरकारको दायित्वभित्र पर्छ, सरकारले त्यो कुराको चाहिँ पहल कदमी लिनुपर्छ। त्यो नहुँदाखेरि हेर्नु जनतामा फेरि विद्रोहको एउटा तपाईँको चाहिँ रोक्न सक्दैन। हेर्नु त्यो विद्रोहको भावना जनतामा रहन्छ र त्यो प्रस्फुटन हुने कुरा हुँदाखेरि फेरि के हो भने फेरि पनि हामी एउटा नयाँ द्वन्द्वको एउटा चाहिँ तपाईँको चक्रव्यूहमा पुग्छौँ। सरकार यसतर्फ चाहिँ फेरि जिम्मेवार हुन जरुरी छ।
द्वन्द्वको चक्रव्यूहमा नपुर्याउनका लागि सरकार जिम्मेवार कसरी हुने?
होइन, अब आजसम्म तपाईँको चाहिँ हामीले प्राप्त गरेका अधिकारहरूको चाहिँ तपाईँको श्रृङ्खलाबद्ध कार्यान्वयन अहिले कार्यान्वयन भएको छ। हामीले हिजो सङ्घीयता चाहिँ एउटा चाहिँ नयाँ एउटा चाहिँ मोडलबाट हामीले चाहिँ नेपालको एउटा चाहिँ त्यो राजनीतिक संरचना त्यहाँ जोड्यौँ। अब त्यो कारण हुँदैछ। अब स्वाभाविक रूपमा मलाई के लाग्छ भने हिजो जनताको अधिकारसँग के हुन्थ्यो, खाने पानी, स्कुलको कुरा हुन्छ, बाटोघाटो, चाहिँ सिँचाइको कुरा, अन्य विकासका भौतिक चाहिँ निर्माणका कुराहरू जे हो नि हो, त्यही अनुभूति गर्ने यिनै कुरा हुन्। हेर्नुहोस्, किनभने जनताले अरू राजनीतिक अधिकार, बोल्न पाउने अधिकार, मत हाल्न पाउने अधिकार, आफ्नो प्रतिनिधि आफै चुन्न पाउने अधिकार, आफ्नो सरकार आफै बनाउने अधिकार, यस्ता प्रकृतिका राजनीतिक अधिकारहरू स्वाभाविक रूपमा चाहिँ प्राप्त हुँदै गयो। अब हाम्रो के भने विकाससँग जोडिएको क्या, अब रोजगारसँग जोडिएको, शिक्षासँग जोडिएको, स्वास्थ्यसँग जोडिएको हो, यस्तो आधारभूत कुराहरूसँग जोडिएका सन्दर्भमा चाहिँ हो यी कुराहरूको तपाईँ सम्बोधन हुँदै जाने हो भने जनताको अधिकार नै यही हो। हेर्नु, बाँच्न पाउने अधिकारको सुनिश्चितता नै सबै मान्छेको अधिकार हो, त्यही भित्र सारा अधिकार जोडिएको छ। त्यो कुराको सुनिश्चिततातर्फ राज्य संयन्त्र अगाडि बढ्नुपर्छ, जोडिनुपर्छ। राज्यका जे जे अवयवहरू छ नि हो, ती अवयवहरू ती जोडिनुपर्छ। तपाईँ र म बाँच्न पाउने अधिकार, तपाईँ र म हिँड्न शान्तिपूर्ण ढङ्गले हिँड्न पाउने, तपाईँ र मैले पसिना चुहाउन पाउने, पसिना चुहाएको श्रम चुहाएको हाम्रो मूल्यको पाउने, त्यो मूल्यको सदुपयोग गर्न पाउने, मेरो बालबच्चा परिवार घर मैले संरक्षण त्यो सुरक्षित हुने हो, यही त हो नि अधिकार हो। यो अधिकारको सुनिश्चितता राज्यले गर्ने हो। त्यो अधिकार त कागजीमा प्राप्त भयो भने हो, त्यो संयन्त्र राज्यका यी तमाम संयन्त्रहरूलाई यसतर्फ केन्द्रित गर्ने कुरा केपी ओली सरकारको प्रमुख कार्यभार हो। यो पुरा गर्ने तर मलाई लाग्छ यो सरकार उद्धत हुन्छ। यही ठाउँको परिणाम
यदि उद्धत भएन भने अनेरास्ववियु त्यसमा कहाँ रहन्छ?
होइन, यो त आन्दोलन गर्नु, समृद्धि भनेकै यही त हो नि भने, केपी ओलीको सपना भनेकै यही हो। यही सपना पुरा गर्न लाग्नु नै समृद्धि भनेकै यही त हो नि। भनेपछि होइन नि, समृद्धि यो सरकार, म यति भन्छु हेर्नुहोस्, यदि हामीले एकदम लाज नमानिकन धक नमानिकन भन्न सक्छौँ, किनभने अहिलेको जो जो पुस्ता हुनुहुन्छ अन्यथा नलियोस्, हाम्रो पुस्ता भनेको त्यो अग्रज नेतृत्वहरूको एउटा चाहिँ मलामी पुस्ता हो क्या, मूल मलामी पुस्ता हो।
सपना त धेरैले धेरै देखे होइन, हामीले पनि देख्छौँ नि सपना।
अर्थात् हामी यो देशको कार्यकारी हिसाबले काम गर्न सक्ने त्यो पुस्ता हौँ। अहिले म एमालेको एउटा कार्यकर्ता पनि हो, अहिले कम्युनिस्ट पार्टीको कार्यकर्ता पनि हुँ। यदि यो सरकार जनताले एकदम अपेक्षा गरेर भोट हालेर पठाए, करिब 2/3 छेउछाउमा पुग्ने गरी सिङ्गल तपाईँको दुई पार्टीलाई मत दिएर पठायो, तपाईँ हेर्नुहोस् 5 वर्षमा यसले राम्रो काम गरोस् है भन्नका लागि दिएको कुरा हो, यो म्यान्डेट हो। 5 वर्षमा यदि हामीले राम्रोसँग काम गऱ्यौँ भने फेरि पनि यस्ता 5 वर्ष त कैयौँ वर्ष हामी सरकार चलाउँछौँ। यदि राम्रोसँग काम गर्न सकेन भने यही 5 वर्षमा हेर्नुहोस् हामीलाई फुल स्टप लाग्न सक्छ है।
जनताको बिचमा जान पर्दैन, काम गर्यो भने पनि जान पर्दैन, किनभने जनताले स्वाभाविक रूपमा हाम्रो मत दिन्छ, काम गरेन भने त जानै पर्दैन, दण्ड दिन्छ। अवस्था यस्तो छ। यो कुरा हाम्रो नेतृत्वले बुझ्नुपर्छ। हामीले यही ठाउँमा उभिएर हामी खबरदारी गर्छौँ। हाम्रो कुरा नै यही हो। प्रत्येक युवाहरूलाई हामी श्रम गर्ने युवाहरूलाई श्रम गर्ने उत्पादनसँग जोड्दै भनेका छौँ। हामीले त तपाईँलाई थाहा छ प्रत्येक
तर सरकारले पुरा गर्न सक्ने भन्दा नि नसक्ने धेरै चाहना आकांक्षा चाहिँ जनतासँग छ।
छैन नि सामान्य यो हजुरले यो बुझ्नुभयो भएन, विषय बुझ्नु भएन। अहिले पनि नेपालका कयौँ कृषि त्यो उत्पादनशील कृषि योग्य जमिनहरू पुरै बाँझा छन्, काम गर्ने युवाहरू नै त्यहाँ छैनन्। हाम्रा यता खोला छन्, जलस्रोतको तपाईँको ब्राजिलपछि दोस्रो हामी धनी राष्ट्र, हामीसँग तपाईँको यति स्रोत साधन छ, यहाँ कुनै समस्या छैन। पर्यटनको यति धेरै सम्भावनाहरू छन्। राज्यले नीति बनाएर एउटा व्यवस्थापकीय पक्ष मात्रै हेर्दै हुन्छ, कुनै समस्यै छैन। त्यस कारणले गर्दा अहिले हामीले त्यही भन्यौँ। अब कसरी चाहिँ अब
भनेको अहिलेको पछिल्लो समय के देखियो त त्यस्तो सङ्केत के देखियो भनिदिनुहोस् न।
होइन सङ्केत आशा लाग्दो अवस्थाहरू छन्। बजेटले नीति तथा कार्यक्रममा केही नयाँ आशाहरू किरणहरू छरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको एभरेजको मूल्याङ्कन गर्ने भने केही आशा लाग्ने कुराहरू छ। तपाईँलाई म यति भनौँ, अब कसरी गर्ने?
होइन, कुराहरू आशा लाग्ने नलाग्ने त कहिले कहिले थिए र हामी कहाँ?
अब हामी होइन, अब थिए राम्रा कुरा थिए, राम्रा भित्र हामी अपवित्र सोच थियो। अब के हो भने पवित्र सोचभित्र राम्रा योजना आयो क्या।
त्यही त राम्राभित्र हाम्रा खोज्ने पनि त होला नि फेरि, होइन?
नै त्यो कहिलेकाहीँ यस्तो हुन्छ, राम्रो राम्रो खोज्दै जाँदाखेरि त्यो राम्रोलाई नेतृत्व गर्न सक्ने हाम्रो भयो भने त्यो त झनै राम्रो भयो। फेरि त्यो गर्ने कुरा त फेरि अनुपयुक्त हुँदैन पनि,
त्यसले गर्दा चाहिँ जो राम्रा थिए राम्राभित्रका पनि हाम्रा खोज्दाखेरि केही राम्रा पनि पछाडि पर्दाखेरि तिनीहरूमा पनि विभेद हुने अवस्था आयो।
त्यो गर्न हुँदैन। अब राज्य चाहिँ के हो भने राज्यले चाहिँ न्याय गर्नुपर्छ। सरकार भनेको के हो भने अभिभावक हो, पार्टीको नेतृत्व होइन है। केपी ओली सरकारको तहबाट हेर्दा 3 करोड नेपाली जनताको साझा नेता हो। तर जब कम्युनिस्ट पार्टीमा आउँदाखेरि उहाँले चाहिँ तपाईँको अब कम्युनिस्ट पार्टीका आम नेता कार्यकर्ता शुभचिन्तकहरूको तपाईँको आदरणीय नेता हो। राज्यको नेतृत्व गरिरहँदाखेरि गार्जेन हो राज्य, समान दृष्टिका साथ अन्याय नहुनेका साथ काम गर्नुपर्छ। त्यो कुरा त नेतृत्वले सोच्ने कुरा भयो। आजसम्म त्यो नगरेको कारणले गर्दा सरकारप्रति नेतृत्वप्रति जहिले पनि जनता गुनासो के हो भने बायसनेस रहन्छ भन्ने छ। त्यो कुरा चाहिँ अन्त्य गर्नुपर्छ। म तपाईँलाई यो यति कुरा गर्दै गर्दा म अर्को सन्दर्भमा एउटा राख्न चाहन्छु। मैले समृद्धि धेरै कुरा गरेँ। हामीले समृद्धिको निम्ति अब युवाहरूलाई श्रम गर्ने युवाहरूलाई उत्पादनमा जोड्नुपर्छ। त्यसको लागि हामीले एउटा विधि पनि निकालेका छौँ। अहिले पनि तपाईँ के हो भने 93% आयात गर्ने, 7% मात्र निर्यात गर्ने, यो खालको तपाईँको चक्रव्यूहकोमा चाहिँ चौपट अर्थतन्त्रमा चाहिँ हामी छौँ भनेपछि हो। अब कसरी आत्मनिर्भर बन्ने? समृद्धिको एउटै आधार भनेको आत्मनिर्भर बन्नुपर्छ। तपाईँले अहिले तपाईँ आलु खानु, साग ल्याउनुहोस्, यी सबै तपाईँ आयात गर्नुहुन्छ। आलु खाँदा साग चाहिँ खाँदा तपाईँ दाँतमा अड्केको त्यो
जसले खेती किसान गर्दैन, जो आरामसँग बसिरहेको छ त्यसले चाहिँ आयात गरेकै सामान खाने हो। तर जो किसान छ, जसले बिहानदेखि बेलुकासम्म खेतबारीमा काम गर्छ, अहिले त असार लागेको छ, खेत ठाउँ ठाउँमा खेत रोपाइँ चलिरहेको छ, उसले के धान चामल बाहिरबाट आयात गरेर खान्छ भन्ने विश्वास गर्ने तपाईँले?
बाहिरबाट त हो नि, बाहिरबाट त हो नि, बाहिरबाट हो भने त्यो थोरै समुदाय होला।
विश्वास गर्ने तपाईँले?
म यति भने प्रतिशतमा कुरा गरेँ
जो त पहिलेदेखि आत्मनिर्भर भइरहेका छन् उनीहरूलाई आत्मनिर्भरको यो नारा मात्रै लाग्छ नि, हो, कामसँग जोड्नु पर्यो नि।
हजुर। त्यसमा सबै मान्छेलाई हो कामसँग जोडाउनु पर्यो कि तपाईँ र म पनि काम जोड्नु पर्यो नि।
हो,
हजुर र म एउटा किसानकै छोरा हुँ। हजुरले चाहिँ बिहान चामल किनेर खानुभयो कि घरबाट मुवा मुवाले पठाउनु भयो? मलाई के पठायो हो? यी हिसाब गरौँ न भनेपछि तपाईँको बुवा मुवा घरकै उब्जाउ गरेको साग र चामल खानु होला, मेरो खानु होला। मैले भने त्यही परिवारको तपाईँ र मैले त किन्नु पर्यो भनेपछि यो देशमा अहिले पनि 93% तपाईँले अहिले यी हेर्नु, तपाईँ लगाएको तपाईँको हातमा लगाएको डोरो के तपाईँले यो देशमा उत्पादन भयो, ज्याकेट उत्पादन भयो
कतिपय परिवार यस्ता छन् काठमाडौँमा बसेका अथवा सहरमा बसेका आफ्ना छोराछोरीलाई घरमै उत्पादन गरेको खाद्यान्न पठाएर पनि पालिरहेका छन्।
होइन? अब यसरी यो सङ्ख्यामा 7%मा पर्नु भएन होइन, अपमानको कुरा भएन।
होइन, कि त आत्मा त्यसलाई पनि त सम्मान गर्नु पर्ला नि, होइन?
मैले भने हामी कुन ठाउँमा छौँ भन्ने कुराको मैले चित्र प्रेस गर्न खोजेको। हामी के हो भने अहिले पनि बङ्गलादेशले चामल उत्पादन गरिदिनुपर्छ हामीलाई, भुटानले तपाईँको गहुँ उत्पादन गर्नुपर्छ हामीलाई, के हाम्रो भान्सालाई बङ्गलादेश, भुटान र इन्डियाले, श्रीलङ्काले उत्पादन गरिदिनुपर्छ। यो कुरालाई अन्त्य कसरी गर्ने, यो कुरा सोचौँ भन्ने कुरा हो। यो सोच्न गाह्रो छैन। हेर्नुहोस्, हामी अब काम गरौँ के, अब हामी काम के, अब किनभने त्यो योजना चाहियो।
भनेको हिजोसम्म हामी अल्छी थियौँ, काम गर्दैन थियौँ, अब काम गरौँ भन्ने हो।
हामी अहिले पनि अल्छी छौँ, अहिले पनि हामी धेरै युवाहरू अल्छी छौँ। हामी राजनीतिक पार्टीमा सङ्गठित भएका अब नेता कार्यकर्ता त कुन काममा जोडिएको छ छैन भन्ने आधारबाट अब पार्टीको सदस्यता दिने नदिने भन्ने कुरा पनि त्यो मापदण्ड राख्नुपर्छ। हेर्नुहोस्, त्यो जरुरी छ। हेर्नुहोस्, किनभने राजनीति आज भ्रष्टाचारको एउटा चङ्गुलबाट किन अगाडि बढ्दैछ भन्दा मान्छे जिन्दगीभर कुनै उत्पादनसँग नजोडिने, अब राजनीतिक पदमा तपाईँको लाभको पदमा पुग्ने बित्तिकै त्यही चिजमा तपाईँको जिन्दगीभरको तपाईँको चाहिँ त्यो लगानी चाहिँ तपाईँको उठाउने, क्षतिपूर्तिसहित उठाउने त्यो खालको मानसिकता हाम्रो राजनीतिमा बिक्री जोडियो नि। त्यस कारण अब हाम्रो राजनेताहरू कर्मीहरू कार्यकर्ताहरू पनि के भने उत्पादन जोडिनुपर्छ। त्यसको लागि हामीले भन्यौँ हामी विद्यार्थीबाट सुरु गर्नुपर्छ भने त्यसको लागि के भन्यौँ भने अब हामी विद्यार्थीसँग पुँजी छैन। हेर्नुहोस्, तपाईँ लगाएको यो सर्टलाई तपाईँको कति 3000 पर्छ, ज्याकेटलाई तपाईँको 2000 पर्छ, घडीलाई तपाईँ 5000 पर्छ, जुत्तालाई तपाईँ 7000 पर्छ। तर तपाईँले 15-20 वर्ष लगाएर पढेको सर्टिफिकेटको मूल्य कति हो? मूल्य नै छैन। हो, त्यस कारण हामीले राज्यलाई के भने हाम्रो सर्टिफिकेटको मूल्य देऊ, यो मूल्य यस अनुसार देऊ। एक आना जग्गालाई तपाईँको 10 लाख पर्छ, एउटा घर बनाउन तपाईँको 1 करोड पर्छ।
हो, यो कुरो गरिरहँदाखेरि नि महेशजी,
हामीले के भन्यो भने सुन्नुहोस्, मैले टुङ्ग्याउन चाहन्छु, यो कुरा टुङ्ग्याउन चाहन्छु। हो, त्यो भनिरहँदाखेरि अब हाम्रो जसरी एउटा जमिन राखेर घर राखेर जसरी हामीले तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ तपाईँ धितो राखेर लोन लिन सक्छौँ नि, अब हाम्रो सर्टिफिकेटलाई लोन राखेर धितो राखेर लोन देऊ भन्यौँ, त्यो लोन पनि निर्ब्याजी देऊ भन्यौँ। 5 वर्ष 10 वर्षको लागि +2 पास गरेकोलाई 5 लाख देऊ, ब्याचलर पास गरेकोलाई 7 लाख र चाहिँ मास्टर्स पास गरेकोलाई 10 लाख देऊ। त्यसो भयो भने के हुन्छ भने हामी कम्तीमा पनि हेर्नुहोस्, आज हामीले हाम्रो मन्दिरमा पूजा गर्ने धुप तपाईँ आयात गर्छौँ, धुप उधो खोल्छौँ हामी, त्यहाँ तपाईँको अक्षता तपाईँको सिन्दुर अबिर त्यो उधो खोल्छौँ हामी, टपरी उधो खोल्छौँ हामी। आज माछा सबै कुरा आयात हुन्छ, फुल आयात हुन्छ। तपाईँले मैले अहिले पनि भने यो आयात गर्ने
हो यति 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 भनिरहँदाखेरि जसले शिक्षा लिन नपाएको समुदाय छ, पढ्न नपाएको समुदाय छ, जसले आफ्नो यौनिकताकै कारण उनीहरू विद्यालयसम्म जान नसकेको अवस्था छ, कलेज पढ्ने त टाढाको कुरा भइरहेको छ, ती समुदायको लागि चाहिँ के गर्छ अनेरास्ववियुले?
होइन। हेर्नुहोस्, यो कस्तो छ भने यो पनि यो कस्तो गर्छ अनेरास्ववियुले भन्दा पनि राज्यले के गर्छ भन्ने कुरा हो। राज्यले सबै नागरिक, मैले भने त्योभित्र महिला, पुरुष, अल्पसङ्ख्यक, त्यो 3 करोड जनता, तेस्रो लिङ्गी, समलिङ्गी सबै पर्नुहुन्छ।
तेस्रो लिङ्गी, समलिङ्गी,
यी सबै जनता यो देशको नागरिक हुन्।
त्यही त उनीहरूले अहिलेसम्म अधिकार पाइरहेका छैनन्।
नेपाली हो, मैले तपाईँले फेरि गलत कुरा हो, अधिकार पाउनु भएको छ कतिपय। अब पहिचान नागरिकताको कुरामा पहिचान सहितको नागरिकता पाउने कुरा त्यो संवैधानिक अधिकारको रूपमा आइसकेको छ। कतिपय अब हेर्नु समाजको यो विकास क्रममा यी सबै कुराहरू जोडिन्छ। हामीले हाम्रो यसो हामी साथी सर्कलमा पनि कतिपय अवस्थामा यसो हेर्दाखेरि चाहिन्छ नि, मैले स्वाभाविक चाहिन्छ।
त्यही त समृद्ध नेपाल बनाउन उनीहरूको पनि त साथ सहयोग चाहिला।
त्यस कारण मैले भने तपाईँलाई र मलाई राज्यले जे व्यवहार गर्छ नि, तपाईँले मैले चाहिँ यो संविधानबाट यो राज्यबाट जे अधिकार उपभोग गर्न पाउँछौँ नि, हो उहाँहरूले पनि त्यही अधिकार उपभोग गर्न पाउनुहुन्छ, पाउनुपर्छ। त्यो राजनीतिक दलमा होस्, त्यो सङ्घ संस्थामा होस्, त्यो राज्यका सबै निकायमा होस्, यति हो कुरा। त्यस कारण के हो भने अब यसलाई स्पेसिफिक गरेर हेर्न पनि पर्दैन, यसलाई कमन ढङ्गले लानुपर्छ। हेर्नुहोस्, तपाईँ र मैले जे अधिकारको उपभोग गर्छौँ नि, हो उहाँहरू पनि नागरिक हुनुहुन्छ, समलिङ्गी तेस्रो लिङ्गी, यो उहाँहरूलाई पनि राज्यको मूल प्रवाहमा हिजो सुनिल दाजु संविधान लेखनको एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो, यही समुदायबाट हुनुहुन्थ्यो।
सुनिल बाबु पन्त हुनुहुन्थ्यो।
अहिले पनि विभिन्न चाहिँ राजनीतिक आन्दोलनमा अब स्वाभाविक रूपमा काहीँ न काहीँ साथीहरू जोडिनु भएको छ। कहिलेकाहीँ हेर्नु पहिचानका कारणले गर्दा उहाँहरू स्वयंले पनि कहिलेकाहीँ आफू को भन्ने कुराको पहिचान नबताउँदा पनि समस्या छ। अहिले पनि आन्दोलनमा धेरै साथीहरू हुनुहुन्छ, सङ्घर्षमा धेरै साथीहरू हुनुहुन्छ। कतिपय साथी आफ्नो विभिन्न हिसाबमा धक मान्ने, लाज मान्ने, अप्ठ्यारो मान्ने
तपाईँहरूको सङ्गठनमा खुलेर आएका समुदायका सदस्य पनि त छन् नि होइन?
हुनुहुन्छ, नेतृत्वमै रहनुभयो, केन्द्रीय कमिटीमै रहनुभयो भने धेरै साथीहरू केन्द्रीय कमिटी रहनुभयो।
तर उहाँहरूले पहिचान खुलाउनु भयो,
मैले खुलाउनु भयो, प्रश्न ढङ्गले लाग्नुभयो भने उहाँहरूले यसमा कुनै गाह्रो मान्नु भएन।
महाधिवेशन प्रतिनिधिसम्म त बन्नुभयो।
होइन, केन्द्रीय सदस्य हुनुभयो, निर्वाचित हुनुभयो, सोबीको मोर्चामा गौरी नेपालीजी सोबीको चाहिँ नेतृत्व गर्ने ठाउँमा आउनुभयो, जनताको के अरे विद्यार्थीको तहबाट चाहिँ निर्वाचित प्रतिनिधि हुनुभयो, विष्णु चाहिँ अधिकारीजी पनि त्यो एउटा चाहिँ महत्त्वपूर्ण भूमिकामा आउनुभयो। अब समयक्रममा भयो। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने हो यहाँका साथीहरूले, यो समुदायका साथीहरूले पनि अलिकति राजनीतिप्रति चाहिँ अलिकति चासो राख्नु पर्यो, सङ्गठित हुने कुरामा लाग्नु पर्यो। अधिकारको कुरा गर्दा राजनीतिक सङ्गठनको चाहिँ नेतृत्वमा पुग्छु भन्दाखेरि त घरभित्र बसेर कोठाभित्र बसेर हुन्छ, अन्तर्वार्ता लेखन गरेर मात्रै भएन नि त। त्यस कारण प्रश्न गरेर मात्रै भएन, त्यो आफै सहभागी हुनु पर्यो। मेरो अपिल के छ भने म चाहिँ समलिङ्गी साथीहरू रहे, तेस्रो लिङ्गी साथीहरूले पनि यो हाम्रो अनेरास्ववियुमा तपाईँहरूलाई काहीँ कतै ढोका बन्द हुँदैन, म यति ग्यारेन्टी लिन्छु। रातो कार्पेट बिछाएर यहाँहरूलाई स्वागत गरिन्छ। अनेरास्ववि एउटा विश्वविद्यालय हो, यहाँ सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग समुदाय सबैको समान चाहिँ यो विश्वविद्यालयमा अध्ययन गर्न पाउने, त्यो विश्वविद्यालयको लेक्चरर बन्न पाउने, त्यो विश्वविद्यालयबाट यो देशको चाहिँ एउटा चाहिँ राजनेता बनेर चाहिँ आउन सक्ने पाउने त्यो अधिकारको हामीले कहिले पनि ढोका कसैलाई बन्द गर्दैनौँ। यी चाहिँ तेस्रो लिङ्गी समलिङ्गी साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरू आउनु न आन्दोलनमा, तपाईँहरू सङ्गठनमा आउनुहोस्। तपाईँलाई भूमिका दिएन भने त्यसपछि प्रश्न गर्नुहोस् न, त्यसपछि प्रश्न गर्नुहोस्। हाम्रो यस सन्दर्भमा मेरो कुरा यति छ।
सरकारसँग चाहिँ यो समुदायको अधिकारको लागि अनेरास्ववियुले कस्तो पहल गरिदिन्छ त त्यसो भए?
तपाईँले मैले जे अधिकार प्राप्त गरिरहेका छौँ त्यो अधिकार उहाँले प्राप्त गर्न पाउनुपर्छ, त्यो रहनुपर्छ। यही हो कुरा। सरकारले सबै नागरिक, हामी तपाईँ र म उहाँ हामी सबै नागरिक हौँ। राज्यले गर्ने व्यवहार मैले अहिले पनि भने उहाँहरू अलग कुरा होइन। यहाँ यहाँ को जात, को चाहिँ भाषा, को क्षेत्र, को चाहिँ के लिङ्ग, को के, यो कुरा छैन। राज्यको लागि हामी सबै समान हौँ। समान खालको अधिकार समान ढङ्गले उपभोग गर्न पाउने कुराको सुनिश्चितता नै गणतन्त्र चाहिँ ल्याउने कुराको चाहिँ गणतन्त्र प्राप्ति हुने कुराको एउटा अनुभूति हो। यो भएन भने त अब यहीँ चाहिँ सरकार राज्य त चाहिँ सामन्ती भइहाल्यो नि, राज्य तपाईँको चाहिँ अधिनायकवाद भइगयो नि।
भनेको अब यहाँ भनौँ न, समावेशीको कुरा गर्दाखेरि 33% महिला पुर्याउन सकेन भने निर्वाचन आयोगले अहिले पनि कराइरहेको अवस्था छ।
हजुर हजुर हजुर
भनेको समावेशी महिलाले नै खोजिरहेका छन् प्रतिनिधित्वको अवस्था।
हजुर हजुर हजुर।
यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समलिङ्गी त्यसले खोज्दा पाउलान्
होइन, यस्तो छ हेर्नुहोस्, पाउँछन्, किन नपाउने भने क्षमता योग्यता भएका साथीहरू अहिले पनि हुनुहुन्छ। अब नभएको साथीले बढाउनुपर्छ, स्वाभाविक ढङ्गबाट तपाईँको यसलाई अगाडि बढाउनुपर्छ। समावेशी कुरा पनि अब तपाईँ के हो भने अब मान्छेले अब समावेशी मात्रै खोज्नु हुँदैन। समावेशीभित्र अब के हो भने अब यो मुलुकलाई नयाँ एउटा चाहिँ तपाईँको एउटा वर्ल्डका विकसित कन्ट्रीहरूको दाँजोमा पुर्याउने भन्दाखेरि के हो भने हामी पनि समृद्ध बनाउने भन्ने छौँ नि भनेपछि हो त्यो समृद्धिको प्लान अनुसार चाहिँ आफूलाई पनि विकास गरेको के त्यसको नेतृत्व गर्न सक्ने क्षमता भएको समावेशी खोज्नुपर्छ है। अब समावेशीको नारा मात्र त्यो ब्यानर मात्रै बोकेर त हुँदैन हेर्नुहोस्। त्यस कारण के हो भने अब त्यो तहको नेतृत्व गर्न सक्ने योग्यता चाहिँ कम्ती पुरापुर भएन भने पनि छेउछाउ के 20 को चाहिँ 20 सकेन भने कति 17 18 16 15 त हुनु पर्यो नि भनेपछि यो टाइपमा अब हामीले विकास गर्नुपर्छ। समावेशी कुरा गरौँ तर योग्यता र क्षमता, त्याग र तपाईँको निष्ठाको कुरा पनि गर्नुपर्छ। हो, यस हिसाबले जाने कुरा चाहिँ
भनेको अबको 5 वर्षमा कसैले पनि अधिकारबाट विहीन भएको देख्नु पर्दैन।
होइन। अधिकार त प्राप्त भइसक्यो हेर्नुहोस्, त्यो अनुभूति गरेर के हो भने समृद्धिको जग तहमा मुलुकलाई पुर्याउने कुरा चाहिँ मुख्य कार्यभार हो सरकारको। यो कार्यभार पुरा गर्ने गरी लाग्नुपर्छ, चुक्न हुँदैन। यसमा सबै जनताहरूले साथ सहयोग गर्नुपर्छ। सरकारको गुणदोषको आधारबाट आलोचना र समर्थन गर्नुपर्छ। प्रतिपक्षले पनि तपाईँको हारेको पीडाको आधारबाट होइन कि गुणदोषको आधारबाट गर्नुपर्छ। अर्को फरक राजनीतिक मनोविज्ञान हो भन्ने आधारबाट हामीले चाहिँ सक्ने, कमजोर बनाउने, अब तास्ने जो हाम्रो चाहिँ तपाईँको अहिले संस्कार छ त्यसलाई तपाईँ अन्त्य गर्नुपर्छ। इस्युको आधारबाट बेठिकलाई बेठिक भनिदिने, ठिकलाई ठिक भन्ने त्यो गर्नुपर्छ। राजनीतिक तपाईँको भागभन्डा वा लेभल वा रङका आधारबाट कसैले ठाउँ पाउने, कसैले अन्याय हुने त्यो कुराको अन्त्य हुनुपर्छ। यही हो गणतन्त्र भनेको, समानता हुनु पर्यो। योग्यता क्षमताका आधारबाट सबैले तपाईँको आफ्नो योग्यता र क्षमताको तपाईँको चाहिँ त्यो आत्म अनुभूति गर्न पाउने अधिकार राज्यले सम्बोधन गरिदिने कुराको सुनिश्चितता त्यो हुनुपर्छ। यही हो गणतन्त्र भनेको। मलाई लाग्छ केपी ओलीको नेतृत्वमा उहाँको चाहिँ न्यायालयमा यो खालको चाहिँ मलाई जजमेन्ट, न्यायपूर्ण जजमेन्ट हुन्छ भन्ने विश्वास चाहिँ मलाई छ।
यो अनुभूत सबै जनताले गर्न पाउन्, हाम्रो पनि शुभकामना छ।
गर्न पाउनुपर्छ। हो, हाम्रो सबैको शुभकामना छ।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। निरीरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई लागेको कुरा भन्न मन छ भने निरीरा समाजको तपाईँले फोन गर्दा पहिचान पर्ने टेलिफोन नम्बर 1660 01 20 140मा सुझाव सल्लाह टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com लेखेर पनि पठाउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका गतिविधि, यो समुदायका बारेमा व्यक्त विचार लगायतका सामग्री पढ्न र हेर्नका लागि पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करण सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले अनेरास्ववियुका उपाध्यक्ष महेश बर्तौलासँग कुराकानी गर्यौं। यहाँले समय दिनुभयो, पहिचानलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि बोलाइदिनु भयो, यहाँलाई पनि र यहाँको संस्थालाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।